र यो शहीद सप्ताह एउटा कार्यक्रम मात्र होइन, यसले धेरै कुराको प्रतिबिम्ब गर्छ। विशेष गरी हामीले शहीदहरूलाई स्मरण गर्ने, उहाँहरूको बलिदानलाई सम्झने र त्यसबाट पाठ सिक्ने र प्रतिबद्ध भविष्यका लागि प्रतिबद्ध हुने दिनका रूपमा लिएका छौँ। यो एउटा कार्यक्रमका रूपमा मात्र नभएर हामीले जिम्मेवार बोध गर्ने दिनका रूपमा पनि लिनुपर्छ। र त्यसको साथसाथै इतिहास भनेको पढ्नका लागि मात्र होइन, पाठ्यक्रममा राख्नका लागि मात्र होइन, त्यसलाई मनन गर्नका लागि हो र त्यो इतिहासबाट धेरै कुराहरू हामीले सिकाइ गरेर अगाडि बढ्नका लागि पनि हो। त्यसकारण पनि काठमाडौँ महानगरपालिकाले शहीद सप्ताह निरन्तर रूपमा आयोजना गर्दै आइरहेको छ। शहीद सप्ताह हामीले यो मनाइरहँदाखेरि हामीले ती दिनहरूलाई पनि सम्झन्छौँ जुन समयमा बोल्न पाइँदैन थियो, आफ्नो कुनै पनि स्वतन्त्रता थिएन, पढ्न पाइँदैन थियो, आफ्नो नैसर्गिक अधिकार पनि हनन भएको समय थियो। र आज हामी जसरी आज यहाँ उभिरहेका छौँ, आफ्नो मनमा लागेका मनोभावहरू हामीले व्यक्त गर्ने अधिकार पाएका छौँ, वाक स्वतन्त्रता पाएका छौँ। यसरी उभिएर बोल्ने समय अथवा यो अवस्था आउनका लागि वीर शहीदहरूलाई हामीले सम्झनै पर्छ र यसका बारेमा हामीले पुस्तान्तरण पनि गर्दै जानुपर्छ। जसले देख्नु भएको थियो त्यो समय उहाँहरूले सम्झनुहुन्छ, तर जसले देखेका थिएनन् उनीहरूका लागि एउटा कथा मात्र हो। यद्यपि त्यो कथा यथार्थको कथा हो र त्यो कुरालाई जीवित राख्नका लागि पनि हामीले पुस्तान्तरण गर्दै लग्न पनि जरुरी छ। इतिहास केवल किताबका पानामा मात्र राख्नका लागि होइन, ती भने स्मरण गर्नका लागि र जीवनलाई उपयोग गर्नका लागि, सही बाटोमा अघि बढ्नका लागि पनि हो। र त्यसका साथसाथै यो इतिहास सँगसँगै हामीले सदैव जनताका लागि काम गर्नुपर्छ भनेर झकझगाउने दिनका रूपमा पनि लिनुपर्दछ। त्यति मात्र नभएर अन्यायका विरुद्ध आवाज सदैव उठाइरहनु पर्दछ, जनताप्रति सदैव कर्मठ हुनुपर्दछ भन्ने कुरा पनि यस समयले, यो इतिहासले सिकाउने गर्दछ। र आज हामीले शहीद शुक्रराज शास्त्री उहाँलाई स्मरण गर्दैछौँ। उहाँका विषयमा धेरै कुराहरू आइसकेका छन् र उहाँले जसरी राजनीतिक रूपमा अघि बढ्नुभयो, कुनै पनि पार्टीसँग आबद्ध हुनुहुन्न थियो, यद्यपि राजनीतिक चेत राख्नुहुने व्यक्तित्व हुनुहुन्थ्यो। त्यति मात्र नभएर उहाँका राजनीतिक पाटो एकातिर थिए भने उहाँ बौद्धिक व्यक्तित्व, जसले साहित्यलाई पनि सदैव अघि बढाउनु भयो। विशेष गरी नेपाल भाषाको आन्दोलन पनि उहाँले बौद्धिक रूपमा अघि बढाउनु भएको व्यक्तित्व हो, जसलाई हामीले स्मरण गर्नुपर्दछ। नेपाल भाषाको व्याकरण लेख्नुहुने व्यक्तित्व हो, यो कुरा पनि हामीले स्मरण गर्नुपर्दछ। त्यति मात्र नभएर बालबालिका र साहित्यमा पनि उहाँको छुट्टै योगदान छ। बाल साहित्यको नेपालीमा किताब निकाल्ने उहाँ पहिलो व्यक्तित्व पनि हुनुहुन्थ्यो। यस अर्थमा पनि उहाँले साहित्यको माध्यमबाट पनि समाजलाई सदैव चेतना फैलाउन र त्यसमध्ये पनि बाल साहित्य एकदमै बलियो आधार हो जसले समाजलाई चेतना फैलाउन सक्दछ भन्ने कुरा उहाँको बौद्धिकताबाट, उहाँको कलमबाट पनि सदैव अघि बढिरह्यो, सिकाइरहनु भयो। ती कुरा पनि आज स्मरण गर्न चाहन्छौँ। फेरि एकपटक उहाँको योगदान, जसरी हामीले प्रजातन्त्र ल्याउनुमा उहाँको योगदान रह्यो, त्यसै गरी नेपालको साहित्य, नेपाल भाषाको संरक्षणमा उहाँको योगदान रह्यो, त्यसलाई पनि हामी स्मरण गर्न चाहन्छौँ।